तिमी पनि आऊ घुम्न सरर लेखनाथ, छुट्टै होला ओडा तर मेरो लागि एकनाथ। तिमी पनि आऊ घुम बसेर जाऊ एक बास, पहिला घुम रूपा अनि त्यसपछि बेगनास।
Hello guys, welcome to my Prince Sanjar ब्लगमा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ छोटे भाइको भिडियो सुटको लागि चाहिँ हामी रूपताल आएका छौँ। अहिले भर्खरै चाहिँ हामी तल गाउन पनि पुगेका थियौँ। लगभग लगभग हामीले चाहिँ आधा आधी सकिसकेका छौँ। अनि अहिले चाहिँ अब एकछिन झर्नातिर पनि जाऊँ, विश्राम लिउँ भनेर चाहिँ अहिले हामी विश्राम लिँदैछौँ। अनि हाम्रो छोटे भाइ होइन, अब हाम्रो छोटे भाइको पनि छिटै भिडियो आउँदैछ होइन,
आउँदैछ। अहिले चाहिँ हामी पुरै उकालो चढ्दै हो रूपातालको झर्ना हेर्नलाई। अस्ति चाहिँ यस्तो दामी आइरहेको थियो पानी, आज चाहिँ सुकिसकिसक्यो, आफै सुकिसकिसक्यो।
ल हेरौँ गाइज झर्ना होइन, झर्ना पो उहाँ देखिरहेको छ होला गाइज होइन।
मैले अझै लेखनाथलाई समेटेर एउटा गीत लेख्दैछु। त्यसमा चाहिँ कस्तो टाइपको छ भन्दाखेरि कस्तो छ, तिमी पनि अब घुम्न सरर लेखनाथ, छुट्टै होला ओडा तर मेरो लागि एकनाथ। तिमी पनि आऊ घुम बसेर जाऊ एक बास, पहिला घुम रूपा अनि त्यसपछि बेगनास।
वाह दामी दामी। अब हाम्रो भाइको गीत चाहिँ धमाधम लगातार दुई तिनवटा गीत झर्नेवाला छ।
हाम्रो लेखनाथमा चाहिँ सबभन्दा फेमस भनेको बेगनास अनि रूपा हो। हजुर, अझै रूपामा यस्तो झर्नाहरू यस्तो दामी छ, आउने मान्छे त चिल हुन्छ कि यहाँ। ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकियो।
है टुक्लिनै गाह्रो।
यहाँ चाहिँ सधैँ ल मैले यहाँ धकाल्दैछु दाइलाई, दाइले चाहिँ मलाई तान्न कोसिस गर्नुभएको थियो तर म आफै उक्लिदिएँ होइन।
ल छोटे भाइ, ल ल झर्ना हेरौँ गाइज, यही हो झर्ना। हाम्रो बिक्की, हाम्रो छोटे भाइ होइन, यो हाम्रो अहिलेको नयाँ मोडल।
ओहो मेरो पसिना हेर्नु त,
अहिले चाहिँ अब च्याङ्बा बिट आउँदैछ हाम्रो बिच। अब भिडियोहरू लगभग सुट गर्छौँ। नुहाउँदै पो फेरि
म त अब उस्तै पऱ्यो नुहाइदिन्छु, नत्र गर्मी पनि भयो, यहाँको पानी चिसो छ, डेन्जर रमाइलो हुन्छ।
नुहाइ त्यहाँ त नुहाउँदै हो यार, नुहाउँदैन रहेछ नि यार।
लभ this nature है।
ओहो साट्छ नुहाउँदै। हामी पनि नुहाइदिने होइन,
म त नुहाइदिने दाइ, हामी त नभन्नु, म त नुहाइदिने
तर के अरे अहिले त हामीलाई झुट बोलेछ नि, कोही पनि छैन नि झर्नामा लगाइदिएर यत्र मान्छे रहेछन्, मोडलै मोडल रहेछ नि यहाँ।
हो।
के गाह्रो छ, गाह्रो छ। यो रूपतालको झर्ना हो। यहाँ त नुहाउने मान्छेको चाहिँ टन्नै रहेछन्, केटीहरू पनि टन्नै नुहाइरहेछन्। यो दुइटा पनि तिहारमा नुहाउन गएको पनि थाहा छैन।
दाइ आउँदैन नुहाएर
मैले भिडियो खिचेँ, म त लाल लाल अनि तलै बसेको के अरे। यस्तो झर्ना चाहिँ खतरा रहेछ है। छोटे भाइ चाहिँ एक्लै बिन्दास नुहाइरहेको छ यतातिर है। बसेर चाहिँ नुहाइरहेको छ। यहाँ बसेको बिपाशा फेरि हातै हामी त हेरेको साउन्ड। ल भाइ एउटा ऱ्याप हान्दै ल, साउन्ड चाहिँ नसुन्ने होला, तै पनि खतरा हानिदिन्छ कि
रोक्नु है, कुन चाहिँ हान्ने?
केही चाहिँ हान्दैन।
दौडिरहेको छु म यो पीडाहरूले हत्यारा, नलगाउ दोष मलाई, नदेखाउ खोट मेरो, म आफै परे आफ्नै भावनाको हत्यारा।
यो चाहिँ रूपाताल हो। हामी चाहिँ झर्नाबाट भर्खरै फर्क्यौँ, तर पौडी चाहिँ खेलिएन, त्यहाँको चिसो थियो भने, तर नुहाउनेहरू टन्नै हुँदो रहेछ क्या। त्यही भएर आज शनिबारको दिन भएर पनि होला, त्यही भएर हामी चाहिँ नुहाएनौँ। यहाँ बिक्की छ, बिक्की नि फर्क्यो, यी चस्मा लगाएर उहाँ छोटे भाइले चाहिँ कप ड्रेस चेन्ज हान्दैछ। यो भयो चाहिँ रूपातालमा रहेको झर्ना हो यो चाहिँ होइन। अब चाहिँ हामी सायद लाग्छौँ होला। आज हाम्रो भिडियोको पनि थोरै थोरै चाहिँ सुट भइसकेको छ, अब अलिअलि बाँकी छ। अब अलिअलि चाहिँ भोलि गर्ने विचार छ। सायद यो हप्ताको शनिबार चाहिँ, नेक्स्ट शनिबार हाम्रो एउटा म्युजिक भिडियो आउँदैछ, छोटे भाइको फर्स्ट सङ चाहिँ आउँदैछ, हेरिदिनु होला। र मेरो च्यानलहरूलाई पनि सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। आरजी छोटे भाइलाई पनि सपोर्ट गरिदिनु होला, हाम्रो यो बिक्की भ्लगलाई पनि सपोर्ट गरिदिनु होला गाइज होइन। म तल सके त डिस्क्रिप्सन विक्रम के छ क्रेजी विक्रम भ्लगलाई पनि सपोर्ट गरिदिनु होला होइन। अनि आज चाहिँ हामी अब चाहिँ घरतिर लाग्ने हो, तर पहिलाभन्दा धेरै राम्रो भएछ रूपातालतिर आउने बाटो, पिच टोटल्ली पिच छ। अब त्यति टेन्सन छैन रूपातालतिर घुम्न आउनु पनि। तर आज झलुङ्गेपुलतिर पनि गएर भिडियो सुट गर्ने भन्ने प्लान थियो, तर आज गरिएन। भाइ जा ल, ओके आऊ आऊ छोड्दै।
म एउटा दुईटा गफ हानी पठाइदिन्छु तिमीलाई, छैन नि बढी बोलेको, म बसिरहेको छु लिमिटमै, बोली चाली छु। अब यहाँ ल है।
हामी चाहिँ गफ गर्दै छौँ रे होइन, हामी चाहिँ यहाँनिर गफ गर्दै छौँ।
मेरो केटी चाहिँ दामी छ यार, यस्तो यस्तो छ यार, तर रिसाएर हैरान गर्छ भन्न। मेरो केटी दामी छ, रिसाएर हैरान।
त्यो के मेरो केटी दामी छ यार, तर रिसाएर हैरान गर्छ।
दामी छ र
अँ त्यो मनै खाने छ है।
मनै खाने छ र हो र।
कसम।
नच अलिक उता जाऊ, उता जाऊ, उता उतै होइन कि यतै बस हो त्यहाँनिर हो हो। ल
तपाईँलाई मैले।
ला
उता गएको हेर्न पहिला, उता गएको हेर्न। अब भन, अब भन।
ला कल पुलिस यार,
हेत्तेरिकाको त भने ए भाइ क्या रेको यार, म चाहिँ यो के यस्तो यार घुमायो भनेको किन माल खुट्टो यार भाइ, मजाक चलिरहेछ जी।
ए अलिक यहाँ रोक्नु है।
अँ ल भाइहरू पनि यहाँ पुरा हेर्न आएका छन्। हाम्रो मेरो भ्लगै यो। सुशील भाइ चाहिँ घर गयो। आज हाम्रो चाहिँ भिडियो चाहिँ सुट हुँदैछ। आज आदि छोटे भाइको चाहिँ म्युजिक भिडियो सुट हुँदैछ। अब चाहिँ हामी चाहिँ पुलतिर लाग्यौँ। अब पुलतिरको सिनहरू लिन पर्ने छ। इ छोटे भाइ ल जाऊँ है भाइ आज। अब ल हाम्रो अब एक दुई सिन बाँकी छ, ल बाँकी चाहिँ अब भोलि गर्ने हो। ल भाइ भयो एक्सन।
जिंदगी में उई जिंदगी में आओ मेरे सपनों में मत आना, जिंदगी में आओ मेरे सपनों में मत आना।
मासला पा भयो भयो गर, रिसा चाहिँ गर न। मलाई हेर मलाई।
जिंदगी में आओ मेरे सपनों में मत आना, जिंदगी में आओ मेरे सपनों में मत आना। यहाँ लेवल थोड़ी कम करती हो, ऊपर से नीचे पूरी पूरी बम लगती हो, लेकिन थोड़ा सा मेरे बिना कम लगती हो। मुझसे बात करना है तो फिर नंबर लियो।
ल गाइज, आज हाम्रो चाहिँ भिडियो चाहिँ सुट चाहिँ सकिएको छ, आधा सकियो।
हाफ
अब भोलि गर्ने हो होइन। छोटे भाइ र मैले चाहिँ हाम्रो मोडल चाहिँ यता छ।
हामी चाहिँ एकदम थकित छौँ,
आज हामी चाहिँ थकित छौँ होइन, भोलि गर्ने छ भिडियो चाहिँ।
एकदम थकित छौँ। प्लिज
तर दामी अहिले बिदा माग्छु। हस्त नमस्ते, बाई।
शिव कुमार।